एसिया पेसिफिक सम्मेलन काठमाडौँमा सुरु। अन्तर्देशीय व्यापार र संस्कृतिको माध्यमबाट सहकार्य बढाउन प्रधानमन्त्री ओलीको आग्रह। विश्व एड्स दिवस सचेतनामूलक कार्यक्रम गरी मनाइँदै एड्स निर्मूल गर्ने रणनीतिलाई द्रुत गतिमा अघि बढाउने सरकारको दावी। अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशको 94 वर्षको उमेरमा निधन। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको पहिलो खेलमा च्यासल र सङ्कटा बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफमा सङ्कटालाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी लक्ष्मी र म प्रकाश। समाचार अब विस्तारमा।
युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा वर्तमान समयका गम्भीर चुनौतीमाथि सम्बोधन, आत्मनिर्भरता, पारस्परिक समृद्धि र विश्वव्यापी मान्यता विषयमा विभिन्न सत्रमा बहस तथा छलफल हुँदैछ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रका चुनौतीहरूको सामना गरिरहनु परेको यथार्थ भएकाले अन्तर्देशीय व्यापार, संस्कृति आदिका माध्यमबाट एसियाली मूल्य र मान्यताका साथ सहकार्य बढाउन आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन मानवीय अस्तित्वका लागि चुनौती बन्ने भन्दै प्रधानमन्त्री ओलीले हिमालहरूको पग्लने क्रम रोक्ने उपायबारे सोच्नुपर्नेमा जोड दिनुभयो। नेपालको शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण र निर्वाचनपछि देश विकास र समृद्धिको चरणमा रहेको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। सम्मेलनमा सहभागी हुन विभिन्न 6 मुलुकका सरकार तथा राष्ट्र प्रमुख, उपप्रमुख काठमाडौँ आएका छन्। सम्मेलनलाई राष्ट्र प्रमुखहरूले सम्बोधन गर्ने क्रम अहिले जारी छ। सहभागी हुन कम्बोडियाका प्रधानमन्त्री हुन सेन, म्यानमारकी नेतृ आङ सान सुकी सहित फिलिपिन्सका उपराष्ट्रपति लेनी रोब्रेडो, पोलिनेसिया मुलुक सामोआका राष्ट्र प्रमुख अफी ओगा, दक्षिण प्रशान्त सागरका टापु मुलुक टुभालुका सरकार प्रमुख र माइक्रोनेसिया मुलुक नाउरुका राष्ट्रपति बरन वका काठमाडौँ आउनुभएको छ।
एचआईभी जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नारासहित आज विश्व एड्स दिवस मनाइँदैछ। एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वव्यापी ध्यानाकर्षण गर्दै जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालिएको हो। विश्वमा हाल 3 करोड 70 लाख मानिसमा यो रोगको संक्रमण देखिएको छ। नेपालमा भने यो रोग संक्रमितको संख्या 33,020 रहेको सरकारी तथ्याङ्क छ। नेपालमा एड्स सम्बन्धी उपचारका लागि 52 केन्द्र स्थापना गरी सरकारले उपचार तथा परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एचआईभी एड्स संक्रमितलाई उपचारको अभाव हुन नदिने बताउनु भएको छ। 31औं विश्व एड्स दिवसको अवसरमा एक सन्देश दिँदै प्रधानमन्त्री ओलीले एचआईभी संक्रमितलाई सरकारले निशुल्क औषधिको व्यवस्था गरेको उल्लेख गर्नुभएको छ। दिगो विकासका लक्ष्यहरूले मानव स्वास्थ्य समाजको परिकल्पना गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा एड्स रोग निर्मूल गर्ने रणनीतिलाई द्रुत गतिमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। अभियान सफल पार्न राष्ट्रिय एड्स परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ओलीको विश्वास छ।
नेपाली कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको केन्द्रको गुट उपगुटको प्रभाव तल्लो तहसम्म परेको बताएका छन्। धादिङमा हिजो सुरु भएको दुई दिने भेलामा बोल्ने अधिकांश कोषाध्यक्षले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्न नेतृत्वले पहल लिनुपर्ने बताएका हुन्। पार्टी समयअनुकूल चल्न नसक्नु र गुट उपगुटको प्रभाव स्थानीय तह, प्रदेश र संघीय निर्वाचनमा परेको उनीहरूको ठहर छ। हिजो पहिलो दिन उद्घाटन सत्रपछि 5 जनाले धारणा राखेको र बाँकीले आज धारणा राख्ने धादिङका कोषाध्यक्ष बाबुकृष्ण सापकोटाले जानकारी दिनुभयो। पार्टी गुट उपगुटको चक्करमा फसेको भन्दै जिल्ला सभापतिहरू र कोषाध्यक्षहरू समान धारणा बनाउन आन्तरिक छलफलमा जुटेका छन्। आगामी महासमिति बैठकमा पेश गर्ने विभिन्न प्रतिवेदनमा आफूहरूको अधिकार स्थापित गराउने विषयमा नेतृत्वको ध्यानाकर्षण गराउने सापकोटाले बताउनुभयो। भेला धादिङ घोषणा पत्र जारी गर्दै आजै सकिने धादिङ कंग्रेसले जनाएको छ। यसअघि बुधबार र बिहिबार जिल्ला सभापतिहरूले ककने घोषणा पत्र तयार गरिसकेका छन्।
जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कोष 24 मा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी आज पोल्यान्ड जाँदै हुनुहुन्छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी केही बेरमा त्यसतर्फ जानुहुने उहाँको सचिवालयले जनाएको छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति अन्द्रेजी सेबास्टियन डुडासँग भेटवार्ता गर्नुहुनेछ। वन तथा वातावरण मन्त्री शक्ति बस्नेत सहित केही सांसद समेत राष्ट्रपतिसँगै पोल्यान्ड जानुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारी आगामी बिहिबार स्वदेश फर्कनुहुनेछ।
विद्यार्थीलाई पढाइप्रति आकर्षित गर्न झापाको हल्दीबारी गाउँपालिकाले नयाँ कार्यक्रम ल्याएको छ। गाउँपालिकाले गाउँका सबै सामुदायिक विद्यालयमा कम्प्युटर, योगा, कराते र कबड्डी शिक्षा पढाउन घुम्ती शिक्षकको व्यवस्था गरेको छ। शिक्षकको अभावमा कम्प्युटर शिक्षा लिन नपाएका तथा अतिरिक्त क्रियाकलाप ठप्प बनेको अवस्थामा घुम्ती शिक्षकको व्यवस्थापछि हल्दीबारीका विद्यालयहरू फरक धारमा अघि बढेका छन्। एक रिपोर्ट।
शिक्षक अभाव झेल्दै आएका विद्यालयहरूलाई गाउँपालिकाको नयाँ व्यवस्थाले राहत पुगेको छ। गाउँपालिकाले गाउँका सबै 17वटै सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेको छ। कम्प्युटर पढाउन 11 जना, योगा र कराते सिकाउन 3-3 जना तथा कबड्डी सिकाउन 2 जना घुम्ती शिक्षक खटिएका छन्। घुम्ती शिक्षकको व्यवस्थापछि कम्प्युटर पढाउन विद्यालयहरूलाई निजी स्रोतबाट शिक्षक पाल्नुपर्ने बोझ हटेको लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद दाहालले बताउनुभयो।
घुम्ती शिक्षकले विद्यालयमा पढाउने काम गर्नुहुन्छ, जबकि हामी विद्यालयबाट तलब खुवाउँदै थियौँ भने गाउँपालिकाले तलब खुवाएर पढाउने भएपछि हामीलाई धेरै सुविधा छ। पहिला विद्यालयले निजी स्रोतमा शिक्षक राखेर कम्प्युटर किन्न सकेको पनि थिएन।
विद्यार्थीलाई सानै कक्षादेखि कम्प्युटर विषयमा पोख्त बनाउन घुम्ती शिक्षकको व्यवस्था गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष घिमिरेले बताउनुभयो। ग्रामीण भेगको सामुदायिक विद्यालयमा कम्प्युटर लगायत फरक शैलीको शिक्षालाई पनि अनिवार्य गरेपछि विद्यार्थी नियमित विद्यालय नआउने समस्याको अन्त्य भएको छ। जनताको प्रत्यक्ष सरोकारको विषय शिक्षा पनि भएकाले यसमा गाउँपालिकाले नयाँ शैली अपनाएको गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले बताउनुभयो।
पहिला मान्छेलाई चाहिँ शिक्षित बनाउनुपर्छ, चेतनशील बनाउनुपर्छ, अनि मात्रै हामीले भने जस्तो समृद्धि आउन सक्छ। शिक्षालाई अब पछौटेपनमा लानु हुँदैन, फड्को मारेर लानुपर्छ। भोलि चाहिँ सक्षम नागरिक चाहिँ उत्पादन गर्नुपर्छ भन्ने गरेको हिसाबले हामीले विभिन्न खालका कार्यक्रमहरू समावेश गरेका छौँ।
घुम्ती शिक्षकहरू तालिका अनुसार प्रत्येक दिन छुट्टा छुट्टै विद्यालयमा आफ्नो विषय पढाउन पुग्छन्। उनीहरूलाई मासिक 22,150 रुपैयाँका दरले तलब तोकिएको छ। शैक्षिक चेतनासँगै विद्यार्थीलाई शारीरिक र खेलकुद सम्बन्धी ज्ञान पनि दिनुपर्ने गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्गदेनको तर्क छ। गाउँपालिकाको यो किसिमको लगानीले भविष्यमा हल्दीबारीबाट राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सकिने तथा खेल क्षेत्रमा योगदान पुर्याउन सकिने उहाँले बताउनुभयो।
शारीरिक विकास सँगसँगै उनीहरूलाई पनि एउटा शारीरिक व्यायामको पनि आवश्यकता पर्छ। शिक्षक होला, कोही डाक्टर होला, कोही इन्जिनियर होला र हाम्रो हल्दीबारी गाउँपालिकाका विद्यार्थीहरू पनि कोही साँच्चै नै खेलमा चाहिँ प्रोफेसनल खेलाडी बन्न सक्ने क्षमताका विद्यार्थीहरू छन् भने अहिलेदेखि नै स्तर वृद्धि र एउटा ट्र्याक बन्दै जाओस् भनेर पनि हामीले यो व्यवस्था गरेका हौँ।
गाउँपालिकाले गाउँका गरिब तथा सीमान्तकृत विद्यार्थीलाई आफ्नै खर्चमा प्राविधिक विषय पनि पढाउने गरेको छ। चालु वर्ष गाउँपालिकाले 10 जना विद्यार्थीलाई 22 लाख रुपैयाँ खर्चिएर भेटनरी पढाउँदैछ। 5वटा वडाबाट 2 जनाका दरले 10 जना गरिब तथा सीमान्तकृत समुदायका विद्यार्थीलाई भेटनरी पढ्न पठाएको हो। गाउँपालिकाले उनीहरूमध्ये 5 जनालाई माछा समूह र 5 जनालाई पशु समूहको प्राविधिक बनाउने तयारी गरेको छ। पढेर फर्किएपछि उनीहरूलाई गाउँपालिकामै जागिर दिने गरी कृषि र पशु कार्यक्रमहरू समेत तयार गरिएका छन्। ठूल्ठूला योजना ल्याउँछु भनेर भाषण गर्ने नेता र स्थानीय सरकारका प्रमुखहरू जनतालाई सानै योजनाबाट पनि दीर्घकालीन सहयोग गर्न सकिन्छ भन्ने हल्दीबारीबाट पाठ सिक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशको निधन भएको छ। 94 वर्षीय पूर्व राष्ट्रपति बुशको निधनबारे उहाँका छोरा तथा अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्लु बुशले पुष्टि गर्नुभएको छ। बुश परिवारले जारी गरेको विज्ञप्ति अनुसार पूर्व राष्ट्रपति बुशको गैराती निधन भएको हो। दोस्रो विश्वयुद्धमा सेनाका पाइलट समेत रहेका पूर्व राष्ट्रपति बुश टेक्सन आयल कम्पनीका मालिक समेत हुन्। गत अप्रिलमा पत्नी बारबरा बुशको निधनको एक सातापछिदेखि नै पूर्व राष्ट्रपति बुशलाई अस्पताल भर्ना गरिएको थियो। पूर्व राष्ट्रपति रोनाल्ड रेगनको कार्यकाल हुँदा दुई कार्यकाल उपराष्ट्रपतिको पद सम्हालेका सिनियर बुशले सन् 1989 देखि 1993 सम्म अमेरिकाको 41औं राष्ट्रपति पद सम्हाल्नु भएको थियो।
जलवायु परिवर्तन, व्यापार र पत्रकार जमाल खसोज्गीको हत्या प्रकरणको विमतिका बीच विश्वका मजबुत अर्थतन्त्र भएका 20 राष्ट्रको G20 सम्मेलन सुरु भएको छ। बुनो एरिसमा भएको उद्घाटन सत्रमा अर्जेन्टिनाका राष्ट्रपति माउरियो माक्रीले वार्ता नै समस्या समाधानको मुख्य उपाय रहेको बताउनुभयो। विश्व अर्थतन्त्रलाई सहित दिशा दिनु साझा जिम्मेवारी रहेको प्रति गम्भीर हुन आग्रह समेत गर्नुभएको छ। युक्रेन सम्बन्धी विवादका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको भेट रद्द हुनुले पनि G20 सम्मेलन विवादका बीच सुरु भएको विश्लेषण गरिएको बीबीसीले उल्लेख गरेको छ। विश्वको 85% आर्थिक उत्पादन गर्ने 19 मुलुक र EU समेतको G20ले विश्वको 2/3 जनसंख्याको प्रतिनिधित्व गर्दछ। सन् 2008बाट सुरु भएको फोरमको बैठकमा सामूहिक कार्यक्रम भन्दा पनि एक्ला एक्लै हुने वार्ताबाट कैयौं आर्थिक क्रान्तिका सहमति हुने गरेका छन्। यसपटक एक्ला एक्लै वार्ताका क्रममा अमेरिका र रुस, टर्की र साउदी अरब, फ्रान्स र ब्राजिल, अमेरिका र चीनबीच कैयौं विवाद देखिएका हुन्।
अमेरिकाको अलास्का राज्यमा 7 म्याग्निच्युडको भूकम्प गएको छ। उत्तरी आन्कुरा क्षेत्रमा सो भूकम्पको केन्द्रबिन्दु रहेको युएस जियोलोजिकल सर्वेले जनाएको छ। पहिलो भूकम्प गएको केही समयपछि पुनः 5.7 म्याग्निच्युडको परकम्प गएको बीबीसीले उल्लेख गरेको छ। पहिलो भूकम्पको झट्कापछि 4 म्याग्निच्युड माथिका 10 परकम्प गइसकेका छन्। भूकम्पका कारण कुनै पनि मानवीय क्षतिको खबर प्राप्त नभए पनि भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको अलास्काका गभर्नर बिल वाकरले उल्लेख गर्नुभएको छ। भूकम्पका कारण अलास्कामा आपतकालीन अवस्था घोषणा गरिएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको क्षेत्रमा 3 लाख मानिसको बसोबास रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले च्यासल युथ क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा खेलको दोस्रो हाफ चलिरहँदा सङ्कटा 2-0 अग्रता बनाएको छ। 23औं मिनटमा अमित तामाङले पेनाल्टी मार्फत गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका हुन्। दोस्रो हाफको सुरुवातमै एलन म्याक्सवेलले गोल गर्दै टोलीको अग्रता दोब्बर पारेका छन्। अहिले खेलको दोस्रो हाफ जारी छ। अघिल्ला 4 मध्ये 3 खेलमा जित र 1मा हार भोगेको सङ्कटा चौथो जितसँगै तालिकाको तेस्रो स्थानमा उक्लने लक्ष्यमा छ। च्यासल पनि दोस्रो जित निकाल्ने दाउमा छ। आज हुने दोस्रो खेलमा शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीले सातौं स्थानको सरस्वती युथ क्लबको सामना गर्नेछ। 100% नतिजासँगै तालिकाको शीर्ष स्थानमा रहेको मनाङलाई आज दोस्रो स्थानको रुस्लान थ्री स्टारसँगको दूरी बढाउने अवसर रहेको छ। मनाङलाई हराउन सके सरस्वती कम्तीमा एक स्थान माथि उक्लनेछ। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। लिगको पाँचौं चरण जारी रहँदा मनाङ मर्स्याङदी र विभागीय त्रिभुवन आर्मी अपराजित छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा कार्डिफ सिटी विजयी भएको छ। वोल्भरह्याम्पटनलाई 2-1 हराउँदै कार्डिफ तालिकाको 15औं स्थानमा उक्लिएको हो। पहिलो हाफमा 1-0 पछि परेको स्थिति उल्टाउँदै कार्डिफले महत्त्वपूर्ण अङ्क हात पारेको हो। जारी लिगमा कार्डिफलाई तेस्रो जित दिलाउन आरोन गुरान्सनले 65औं र जुनियर हाइलेटले 77औं मिनटमा गोल गरे। खेलमा अग्रता भने वोल्भरले खेलको 18औं मिनटमा लिएको थियो। माटो धोरेटीले वोल्भरका लागि गोल गरे। यो जितले कार्डिफलाई रेलिगेसनको खतराबाट तत्कालका लागि मुक्त गराएको छ। प्रिमियर लिग फुटबलमा आज विभिन्न 6 खेल हुनेछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले बर्नमाउथसँग प्रतिस्पर्धा गर्दा सातौं स्थानको म्यान्चेस्टर युनाइटेडले साउथ ह्याम्पटनको सामना गर्नेछ। अन्य खेलहरूमा क्रिस्टल पालेस र बर्नली, हडर्सफिल्ड र Brighton and Hove Albion, Leicester City र वाटफोर्ड तथा न्यूकासल युनाइटेड र वेस्ट ह्याम युनाइटेड प्रतिस्पर्धामा उत्रनेछन्। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रायो भल्कानो विजयी भएको छ। आइभरलाई 1-0 पराजित गर्दै भल्कानोले तालिकामा 3 अङ्क थपेको हो। हारसँगै आइभर 10औं स्थानमा झरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी लक्ष्मी र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।